काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले छुट्टा छुट्टै समयमा निर्माणाधीन रानीपोखरीको अवलोकन गर्नुभएको छ। रानीपोखरीको पुनर्निर्माणमा पुरातात्विक महत्व हटाएर नयाँ शैली अपनाउन खोजेको आरोप लागिरहेका बेला अवलोकनका क्रममा प्रमुख शाक्यले आफूले नयाँ शैली नभई भइरहेको पुरानै कामलाई निरन्तरता दिएको स्पष्ट पार्नुभयो।
मैले मेरो प्राविधिकसँग बुझ्दाखेरि यो किन कङ्क्रिट लाउँदाखेरि त्यहाँ पानी चुहेको हुनाले पानी रोक्ने, इनार पोखरीमा पानी रहेन, अहिले पनि कहीँ पनि पानी रहेन, पानी छैन। अहिले पनि त्यो पानी राख्ने भयो भने त्यो पानी चुहिन्छ, पानी रोक्नलाई बनाएको भन्दैछु। मेरो प्राविधिक त्यही रिपोर्ट दिएको छ। अब पुनर्निर्माणको क्रममा कङ्क्रिट युज गर्ने कि नगर्ने भन्दैछु हो। मैले अघि पनि भनिसकेको छु, त्यो हिजोको मैले डिटेल हेरेको छैन। आज म पहिलोपटक यहाँ आएर त्यो विवाद आइसक्यो हेर्न आइरहेको छु।
रानीपोखरीको पुनर्निर्माणलाई सम्बन्धित निकायहरूको सल्लाह अनुसार नै अघि बढाइने उहाँको भनाइरहेको छ।
मैले पटक पटक भनेको छु, सम्बन्धित निकायसँग अब व्यक्तिले को भन्यो त्यो ठुलो कुरा होइन, निकाय आधिकारिक सरकारले बोकेको आधिकारिक निकाय, म पुनर्निर्माण प्राधिकरण र पुरातत्व विभागसँग समन्वय गरेर यसको बारेमा थप डिसिसन गर्छु।
अवलोकनका क्रममा उपप्रमुख श्रेष्ठले पौराणिक अस्तित्वलाई मेटेर रानीपोखरीको पुनर्निर्माण हुन नहुने भन्दै पुरातात्विक शैलीमा निर्माण हुन आवश्यक औँल्याउनुभयो।
यो त इतिहास हो नि त, हाम्रो पुर्खाले बनाएको चिज हो। अहिले त हामीले के गरेका छौँ, यो सबै जति पनि देखाइरहेको छ पुर्खाको धरोहर हो यो। हामीले खालि यसलाई संरक्षण गरेर अगाडि लैजाने मात्र हाम्रो दायित्व हो।
सोही क्रममा काठमाडौँ महानगरपालिका 28 वडाका वडा अध्यक्ष भाइराम खड्गीले रानीपोखरीको पुनर्निर्माण पुरानै शैलीमा हुनुपर्ने पक्षमा आफू रहेको धारणा राख्नुभयो।
जसरी चाहिँ नि मतलब पुरानो कल्चरलाई चाहिँ नि मतलब तपाईँको संरक्षण गर्नुपर्छन्, तर यस्तो कङ्क्रिट राखेर कङ्क्रिटले गरेर चाहिँ मतलब गर्ने होइन नि। त्यो हाम्रो माग चाहिँ त्यही हो, पुरानै तरिकाबाट पुरानै ढाँचाबाट चाहिँ नि मतलब यो रानी पोखरीको संरक्षण बन्नुपर्छ भन्ने हाम्रो तर्क।
त्यस्तै स्थानीयवासीहरूले रानीपोखरीको पुनर्निर्माणमा कंक्रिटको प्रयोग गरिएको भन्दै आपत्ति जनाएका छन्।
बुझ्नुपर्ने कुरा के हो भने यो इतिहास हो, यसलाई यसरी मास्न पाइँदैन। हाम्रो लडाइँ चाहिँ नि इतिहास यसरी मास्न पाइँदैन भन्नेको लागि मात्रै हो।
यसलाई कुनै मतलब छ कि व्यावसायिक प्रयोजनको हिसाबले मतलब छ कि नबनाइकन इतिहासले जसरी बनाएको थियो त्यसमा केही टुटफुट केही भएको छ भने त्यसलाई संरक्षण गर्ने हो, त्यसलाई सम्हालिदिने हो। त्यसरी गऱ्यो भनेदेखि मात्रै यो ठाउँलाई चाहिँ संरक्षित गर्न सक्ने। यो त एउटा इतिहास बोकेको ठाउँ हो।
यसलाई चाहिँ पहिला जस्तै थियो त्यस्तै राख्नुपर्छ। यो हाम्रो नेपालीको काठमाडौँवासीको एकदमै डिप भावनासँग जोडिएको स्थल हो।
सम्पदाको रूपमा नै राखी छाड्नुको निमित्त पुरानो प्रविधिमा हैन जसरी निर्माणहरू भएको छ त्यही प्रविधिलाई नै अध्ययन गरेर त्यही प्रविधिलाई नै कन्टिन्यू गरेर यसलाई चाहिँ पुरानै अवस्थामा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
उपप्रमुख श्रेष्ठले रानीपोखरी अवलोकन गर्न जानु अघि एक कार्यक्रममा बोल्दै आधुनिक शैलीमा पुनर्निर्माण भएको पाए तत्काल रोकी पुरातात्विक हिसाबले अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको थियो।
नेपाल चिनाउने नै हाम्रो यो सम्पदाबाट हो नि त। त्यसैले चाहिँ यो सम्पदा मास्ने किसिमले म पनि कहिले पनि अगाडि बढ्न सक्दिनँ।
कार्यक्रममा बोल्दै रक्षा मन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 6 का प्रतिनिधि सभा सदस्य भीमसेन दास प्रधानले सम्पदा संरक्षणमा सहभागिताको खोजी गरिनुपर्ने बताउनुभयो।
र अहिले हामीले गर्ने भोलिदेखि गर्ने भने गर्ने भने चाहिँ यो सुरु भएपछि यसलाई एक्सन ओरिएन्टेड जानु पर्यो। मेयर साहबसँग टाइम लिउँ र हामी सम्पूर्ण काठमाडौँवासी जसले काठमाडौँको सभ्यतालाई माया गर्छ ती सम्पूर्ण साथीलाई आह्वान गरौँ, होइन, पत्रकार सम्मेलन गरौँ, स्टप इमिडिएटली भनेर तुरन्तै रोक्ने काम भनेर जुन कुरा आज डाक्टर साहब देखाउनु भयो त्यो एकदमै यो एकदम मान्छेको सेन्टिमेन्ट छुने कुरा भइरहेछ।
कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 4 का सांसद गगन थापाले सहरलाई आधुनिक मात्र नभई बस्न योग्य बनाउनु पर्ने बताउनुभयो।
ट्यान्जिबल, इन्ट्यान्जिबल जति पनि विषयहरू छ, यो नै काठमाडौँको मुटु भनेको आत्मा भनेको यही हो। यो कुरा नै जोगिएन भने बाँकी रहेको चाहिँ काठमाडौँको तिमीले अर्थ, काठमाडौँको आइडेन्टिटी भनेको यही हो। यो आइडेन्टिटीको वरिपरि हाम्रो सहजता खोज्ने हो। हामीहरू यहाँ बस्ने मान्छेहरूले आफ्नो लाइफमा जुन सहजताहरू खोज्छौँ, यसलाई जोगाएर यसलाई केन्द्रमा राखेर अनि बल्ल सहजता खोज्ने हो। हाम्रो सहजताको निम्ति यसलाई मास्ने होइन।
विक्रम सम्वत 1727 सालमा तत्कालीन राजा प्रताप मल्लले निर्माण गर्न लगाएको पोखरीको मध्य भागमा रहेको बाल गोपालेश्वर मन्दिरलाई 2072 सालको भूकम्पको कम्पनले चर्काएपछि पोखरी पुनर्निर्माण गर्नुपर्ने अवस्थामा पुगेको थियो। भूकम्पले क्षति पुर्याएका सार्वजनिक सम्पत्तिको पुनर्निर्माण थालनी गर्ने क्रममा 2072 साल माघ 2 गते राष्ट्रपतिले यसै स्थानबाट पुनर्निर्माण महाअभियानको शुभारम्भ गर्नुभएको थियो।
सत्र नामले पुर्खा शाश्वतै सतप्रदानम हरिओम आवनौ
पूर्वमा त्रिचन्द्र कलेज र घण्टाघर, पश्चिममा दरबार हाई स्कुल, उत्तरमा जमल र दक्षिणमा रत्नपार्कको बीच भागमा रहेको रानी पोखरीको सामाजिक, धार्मिक तथा सांस्कृतिक पक्षलाई तत्कालीन राजाको पारिवारिक मृत्यु र धार्मिक आस्थासँग जोडेर हेर्ने गरिएको छ। 2072 सालको भूकम्पले क्षति पुर्याए पश्चात रानी पोखरीको बीचमा रहेको मन्दिरको पुनर्निर्माण पुरातत्व विभागले गर्ने र मन्दिर बाहेकका अन्य सम्पूर्ण काम काठमाडौँ महानगरपालिकाले गर्ने सहमतिपछि पुनर्निर्माण सुरु गरिएको थियो।